समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
हे साप्सु खोला बगेको सलल, बगेको सलल, तिम्रो मुहार आँखैमा झलल, मध्ये बसेरी खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी, खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी।
दर्शकवृन्द नमस्कार। सङ्गीतका यी सुरहरूसँगै आफ्नो जीवनका दुःख सुख बिर्सिने, कथा व्यथा साट्ने यी सर्जक धर्मराज पोखरेल, जसका थुप्रैवटा परिचय छन्। सर्जक गायक मात्रै होइन, धर्मराज पोखरेल कृषि अभियन्ता पनि हुनुहुन्छ, उद्यमी पनि हुनुहुन्छ, जसको जिल्ला खोटाङ हो, तर उहाँले खोटाङ मात्र नभएर खोटाङ र काठमाडौँमा केही कृषि उद्यमहरू गर्नुभएको छ। धेरै युवाहरू देश छोडेर परदेश गइरहेको, आफ्नो माटो छोडेर अर्काको भूमिमा पसिना बगाउन गइरहेको, त्यो पनि परिवार छोडेर भासिरहेको अवस्थामा, यो दुखद परिवेशमा नेपालमै केही गर्न सकिन्छ, केही गर्नुपर्छ भन्ने सोचका साथ एउटा उदाहरण प्रस्तुत गर्न यी धर्मराज पोखरेलले कृषि उद्यम सुरु गर्नुभएको छ र सयौंलाई रोजगारी पनि दिनुभएको छ। आफैले उत्पादन गर्ने अनि आफैले बिक्री वितरण गर्ने, आफैले आउटलेटसम्म स्थापना गर्ने, त्यो एउटा चेन उहाँले स्थापना गर्नुभएको छ। धर्मराज पोखरेलको यो प्रयास साँच्चै लोभलाग्दो छ। खोटाङदेखि काठमाडौँसम्मको यात्रा यसमा जोडिएको छ, प्रयास यसमा जोडिएको छ। हो, आजको कार्यक्रममा हामी मुख्य सामग्री यसैलाई बनाउँदैछौँ। धर्मराज पोखरेलको यो व्यवसाय के हो, यो उद्यम के हो, यसले के सिकाउँछ, आउनुहोस् अब एकैछिन त्यतैतिर लागौँ। कार्यक्रम छायाङ्कन गर्न धर्मराज पोखरेलका विभिन्न स्थानमा रहेका व्यवसायहरूमध्ये हामी गोकर्ण नजिकै रहेको एउटा कृषि फार्ममा गयौँ। यसो हेर्दा सामान्य छ यो कृषि फार्म। यहाँ धेरै कृषिका उत्पादन पनि छैनन्, पशुपक्षी पालन पनि धेरै चाहिँ छैन, तर पनि 22 रोपनी क्षेत्रफलमा फैलिएको यो कृषि फार्म पशुपक्षी र उत्पादित तरकारीहरूको एउटा भण्डारको रूपमा रहेको छ। खोटाङमा रहेको आफ्नो कृषि फार्ममा उत्पादित विभिन्न वस्तुहरू अनि मासुजन्य विभिन्न पशु पक्षीहरू खोटाङबाट यहाँ ल्याइन्छ अनि यहाँबाट विभिन्न ठाउँहरूमा सप्लाई गरिन्छ। आफ्नै रेस्टुरेन्ट पनि छ धर्मराज पोखरेलको, त्यहाँ पनि लगिन्छ। यही कृषि फार्ममा यिनै पशु पक्षीहरूको बीचमा रहेर हामीले धर्मराज पोखरेलसँग केही कुराकानी गर्यौँ।
मूलत यो कृषिमा हामी धेरै अगाडिदेखि लाग्दै थियौँ, 10-12 वर्षदेखि। यसमा अलिक बृहत रूपमा चाहिँ खोटाङबाट बङ्गुर पालनदेखि लिएर बाख्रा पालन, कुखुरा, हाँस यी लगायतको माछाहरू हामीले खोटाङबाट सुरु गऱ्यौँ। ठुलो भोलममा चाहिँ हामीले खोटाङमै तपाईँको अहिले 52,000 जति बिरुवा बङ्गुर के का लागि पाल्यौँ भन्दा मलका लागि, बाख्राहरू मलको लागि गर्दा गर्दै तपाईँको कटिङमा पनि जान थाले। र मुख्य योजना हामीहरूको भनेको कृषिलाई, आधुनिक कृषिलाई कसरी लाने, परम्परागत खेती पनि लिमिट्यान्न मासिहाल्ने होइन, त्यसलाई निरन्तरता दिँदा दिँदै आधुनिक खेतीतिर लाने। जस्तै धान, कोदो, मकै त लगाइराखेको छ, त्यसको विकल्पमा के भने अदुवा हुने ठाउँ अदुवा लाउने, कागती हुने ठाउँ कागती लाउने, बेसार हुने ठाउँ बेसार लाउने, सुन्तला हुने ठाउँ सुन्तला लाउने, विभिन्न जोनहरू बनाएको छौँ हामीले। करिब करिब 800 रोपनीमा मैले गरेको छु खोटाङमा। त्यो जोन बनाएको छु। जस्तै लिची जोन भन्ने छुट्टै छ, कागती जोन छुट्टै छ, सुन्तला जोन छुट्टै छ। यसरी हामीले जोन जोन बनाएको छौँ। अनि कफी जोन, चिया जोन यसरी गरेका छौँ र हामीले गरेका छौँ। यसको यहाँ चाहिँ हामीले यो काठमाडौँमा किन यसलाई चाहिँ रिस्टोर जस्तो बनाएको भन्दा उहाँबाट आएका ताजा चिजहरूलाई यहाँ कोल्ड स्टोर गरेर यहाँबाट चाहिँ हामी अर्ग्यानिक चिजहरू दिने भन्ने योजना हो। हामीले मूलत यो जग्गा हामीले 22 रोपनी जति यहाँ लिएर अहिले सुरुवात मात्रै हो, यहाँ यो धेरै ठुलो कुरा छैन। अब हामी चाहिँ पहाडबाट बिक्री नभएका चिज पनि हामी सुपथ मूल्यमा खरिद गरेर ल्याएर सुपथ मूल्यमा मुख्य उद्देश्य अर्ग्यानिक खुवाउने। यो सँगसँगै हामीले एउटा रेस्टुरेन्ट पनि तयार गर्छौँ, अर्ग्यानिक, नामै रैथाने भनेर राखेको छौँ। तपाईँलाई दुध पनि चाहिन्छ, दही पनि चाहिन्छ, अदुवा पनि चाहिन्छ, बेसार पनि चाहिन्छ, अर्ग्यानिक चिजहरू, मह पनि चाहियो। यी सबै कुरा जस्तै हामीले मह जोन भनेर खोटाङमा सुरु गरेका छौँ। अब मौरी पालन गर्ने, तोरी खेती गरेका छौँ, तोरीबाट दाना पनि भयो, तेल पनि भयो, मौरीलाई चारो पनि भयो। यसरी हामी विभिन्न खालको अर्ग्यानिक चिजहरू चाहिँ बेच्ने भनेर यो सुरुवात गरेको हो। अब अहिले हामी सुरुवातमै यो सबै चाहिँ चिज फुलफिल भइहाल्छ अथवा टाकटुक्क भइहाल्छ भन्ने पनि कुरा छैन दिपकजी। तपाईँकै मिडिया मार्फत, नेसनल टेलिभिजन मार्फत म के भन्न चाहन्छु भन्दा हरेक चिजहरूले ढाँटको व्यापार गरे, एउटा चिज भन्ने अर्को चिज खुवाउने। हामी चाहिँ प्रत्यक्ष तपाईँको च्यानल मार्फत भन्न चाहन्छु, जे चिज खुवाउन सकिन्छ त्यो चिज मात्रै दिने। अब खसी एक लट अस्ति आयो, अब खसी हामी फेरि अर्को लट ल्याउँछौँ, सिजन सिजनमा आउँछ, यो चाहिँ स्टोरेज जस्तो मात्रै हो। अब यहाँ चाहिँ तपाईँको के हुन्छ भने माछा हामी पाल्दैछौँ, माछा पोखरीहरू बनाउँछौँ, माछा हुन्छ। अनि यो यत्रो तरकारीहरूले चाहिँ हामीलाई मल छैन, मलका लागि चाहिँ हामीले राँगा र भैँसी त्यो पाल्दैछौँ। त्यो हुँदा मल भयो। हामीले यत्रो खेती छ तपाईँको के भने यहाँ धनियाँ पनि हुनु पऱ्यो, गाजर पनि हुनु पऱ्यो, मुला पनि हुनु पऱ्यो, काउली पनि हुनु पऱ्यो, बन्दा पनि हुनु पऱ्यो। यी विभिन्न आइटमहरू सबै भएपछि तपाईँलाई प्याकेजमा दिने। अब मेम्बर बनाउने, त्यसपछि हामीसँग माल मेटेरियलै नभएर मेम्बर नबनाएको, मेम्बर बन्ने मान्छे यत्तिकै छन्, तर के छ सामग्री तयार नभइकन हामी व्यापार गर्दैनौँ। खोटाङमा हामीसँग बँदेल छ, बङ्गुर भइहाल्यो, लोकल सुँगुर भन्छ त्यो छ, अनि हाँस छन्, कुखुरा छन्, माछा छन्, यावत छन्। अनि हामीले बिरुवाहरू चाहिँ 22-23 जातको लगाएको छौँ, लगभग लगभग अहिले 800 रोपनी जति छ। हामी एउटा जस्तो म जस्तो धर्मराज पोखरेल जस्तो बबुराले 15-16 करोड भनेको निकै गाह्रै गाह्रै कुरो भयो।
यी कृषि उद्यमी धर्मराज पोखरेलले आफू मात्र स्वरोजगार नभएर अरूलाई पनि स्वरोजगारी दिनुपर्छ अनि वैदेशिक रोजगारीको यात्रालाई कम गर्दै लानुपर्छ भन्ने उद्देश्य राखेर धेरैजना व्यक्तिहरूलाई रोजगारी पनि प्रदान गर्नुभएको छ। करिब करिब 100 जना व्यक्तिहरूलाई रोजगारी प्रदान गरेको कुरा धर्मराज पोखरेल बताउनुहुन्छ।
खोटाङमा 65 जना छन्, यहाँ हामी 20-22 जना, लगभग 100 पुग्न पुग्न लागेको छ रोजगारी। हजुर, प्रत्यक्ष रोजगारी। जस्तै यो अघि हामी हेऱ्यो, यो क्यामेरामा हेऱ्यो, यी सबैलाई शिक्षा दीक्षा मैले दिएको छु। फेरि यस्तै गरी खोटाङ पनि तपाईँको 11 परिवार 65 जना भनेको 11 परिवार भनेको 65 जना चाहिँ काम गर्ने, म काम गर्ने भन्दिनँ सहयोगी, तिनका छोराछोरीहरू जस्तै सिए पढाउँदैछु मैले उहाँ खोटाङको हेड काम गर्ने मान्छे अमर राईको छोरालाई हामीले यहाँ सिए पढाउँदैछौँ। उत्पादन गर्ने कृषि मात्रै होइन, त्यसलाई शिक्षा पनि। अझै हाम्रो उद्देश्य त तपाईँको सिटिभिटी जस्तो क्या, सिपमूलक शिक्षा दिने, सँगसँगै रोजगारी पनि पाइहाल्यो।
हो दर्शकवृन्द, हरेक व्यक्तिको जिन्दगीका आफ्नै कथा हुन्छन्, व्यथा हुन्छन्। अझ जीवनमा सफल भएका व्यक्तिहरूका त दुःखका कथाहरू धेरै हुन्छन्, उकालीहरू धेरै हुन्छन्। ती उकाली चढेपछि नै त्यो व्यक्ति शिखरमा पुगेको हुन्छ। धर्मराज पोखरेलले पनि धेरै दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ। त्यही मेहनतले नै अहिले धर्मराज पोखरेललाई धर्मराज पोखरेल बनाउँदैछ यो स्वरोजगारी प्रयासले अनि सपनाले। खोटाङ जिल्ला अनि काठमाडौँ जिल्लामा गरिएका यी प्रयासहरू साँच्चै लोभ लाग्दछन्। त यी प्रयासहरूका थप जानकारी के के हुन् त, विवरण के के हुन् त, यिनले कसरी हामीलाई प्रेरणा दिन्छन्, धर्मराज पोखरेलको यो प्रयासको कथा व्यथा नालीबेली के छ त, अझै हामीले खोज्ने प्रयास गरेका छौँ। धर्मराज पोखरेलको गोकर्ण नजिकै रहेको एउटा कृषि फार्ममा कुराकानी गरेपछि अब भ्रमण गर्ने र कुराकानी गर्ने पालो उहाँको रैथाने नाम गरेको रेस्टुरेन्टको, जहाँ विशुद्ध अर्ग्यानिक खानेकुराहरू पाइन्छ। रैथाने अहिले धेरै चहल पहल युक्त र नाफामूलक व्यवसाय बनिसकेको छैन। यो त एउटा उदाहरण मात्रै हो। आफै उत्पादन गर्ने र आफै बिक्री पनि गर्ने कसरी गर्न सकिन्छ भन्ने कुराको जुन उदाहरण प्रस्तुत गर्न धर्मराज पोखरेलले यो व्यवसाय सुरु गर्नुभएको हो।
हामी जुम्लाको सिस्नो पनि ल्याएर बेच्छौँ, अल्लो पनि ल्याएर बेच्छौँ।
हामी पहिला सुरुवात चाहिँ आफ्नै जिल्लाबाट, आफ्नै नगरबाट, आफ्नै गाउँबाट सुरुवात गरेर कमसेकम कृषकलाई हौसला दिने। मेरो गुन्द्रुक भए पनि, किनामा भए पनि, भटमास भए पनि, मास भए पनि, तोरी भए पनि, पिना भए पनि, जे भए पनि मेरो बिक्री हुन्छ भने ढुक्क सुनिश्चित गराउनु परेन। यो रैथाने हाट बजारले लिइदिन्छ भने त ढुक्क हुनु पऱ्यो नि त। त्यो ढुक्क गराउनेलाई पहिला आफ्नो गाउँबाट सुरुवात गरेको। मैले जिल्लामा 16वटा फर्म सुरु गरेको छु विभिन्न ठाउँमा, दिक्तेल नगरपालिका अन्तर्गतै गरेको छु। एउटै वडामा तपाईँको 14, 12, 13वटा छन्। राजापानीमा छ, बुइपामा छ, विजयखर्कमा छ। यसै गरी हामीले विभिन्न ठाउँमा के गर्यौँ, मुख्यतः हामीले दैनिक उपभोक्ता सामान सस्तो, सुलभ र स्वस्थ, अर्ग्यानिक, नामै रैथाने। रैथाने यहाँको नाम होइन, रैथाने खोटाङ जिल्लाको विजयखर्क रैथाने। म यहाँ आदि रैथाने भइसकेँ। म रैथाने मान्छेले रैथाने चिज खान पाओस्। हामी गाई फार्म, भैँसी फार्म पनि गर्दैछौँ यहीँ जगतलाल काठमाडौँमा। ढिकी जाँतो पनि यहाँ राख्दैछु। ढिकीले के गर्दछ, पिस्ने जाँतोले के गर्दछ, मै पार्ने मधानी नेती पनि राख्दैछु। रियल हेरोस् पनि, त्यो सिकोस् पनि र अर्ग्यानिक चिज पनि खास भन्ने हो। मैले त अझै लक्ष्य के हो भने हाम्रो खोटाङमा रावा खोला र दुधकोसी दुईवटा नदी, ठुलो दुधकोसी ठुलो नदी, रावा खोला दुधकोसीमा मिसिने, दुधकोसीका माछा रावा खोला जान्छन्, रावा खोलाका माछा दुधकोसी आउँछन्। त्यो असला माछाहरू ल्याएर यहाँ खुवाउने जमर्को गरेर खुवाइरहेको छु। उसको बजारीकरण पनि भयो, हामीले अर्ग्यानिक चिज पनि खायौँ, नयाँ टेस्ट पनि खायौँ नि। यो जनतालाई, कृषकलाई प्रोत्साहन स्वरूप मात्रै खोलेको यो होला। यो खोलेपछि फेरि मुनाफा कमाउँदिनँ, म फ्री डेलिभरी गर्छु, फ्री सर्भिस गर्छु भन्ने कुरा हुँदैन। बजारमा कम्पिटिसनभन्दा 2 रुपियाँ सस्तो र अर्ग्यानिक चिजहरू खुवाउने हो।
हामी बारम्बार भनिरहेछौँ रोजगारी पाइएन अर्थात् काम पाइएन, अनि त्यही कामका लागि थोरै कमाइका लागि परदेशको भूमि अझ खाडी मुलुकसम्म पनि धेरैजना युवाहरू गइरहेका छन्। तर धर्मराज पोखरेलको सोच र दृष्टिकोण भने फरक रहेको छ। नेपालमै केही गर्न सकिन्छ, नेपालमै गर्नका लागि लाज मान्नु भएन अनि इच्छा शक्ति हुनु पर्यो र कामलाई सानो ठुलो भन्नु भएन। त्यसैले त धर्मराज पोखरेलले आफैले पनि मेहनत गर्ने गर्नुभएको छ यी कृषि फार्महरूमा र उत्पादनदेखि बजारसम्मको लर्को आफैले सिर्जना गर्नुभएको छ। त्यसैले त धर्मराज पोखरेलको रोजगारी सपना र रोजगारी दृष्टिकोण एकदमै स्पष्ट छ।
मकामा तपाईँको कामै नलाग्ने बेरोजगारी मान्छे पनि ल्याएर नमुनाको रूपमा काम गरेका छन्। यी मान्छेहरू अहिले त्यहाँ नाइके भएर काम गर्छ। किन? रोजगारीले गर्दा ऊ जकेटिएर बस्यो। किन? ऊ फ्री टाइममा त खाना मन लाग्छ, पैसा छैन, नकुटी नपड्काइ कसले दिँदैन थिए, पड्काउनु पर्यो, बल छ। त्यो बल र बुद्धि अलिकति थोरै म्यानेजमेन्ट, यी सबै सम्मिश्रण हो भने मान्छेले काम गर्दो रहेछ, पाउँदो रहेछ। विदेश जाने मान्छे 65 जाने रोकेँ मैले, विदेश जान तयारी भएको सोध्नुहोस् न गएर खोटाङमा 65 जान त रोकेँ नि। तपाईँ हामी जस्तो 10 जना मान्छे भने त 65 इन्टु 10को 650 रोके। एउटा जिल्लामा 650 रोकेपछि टोटोमेटिकली त्यो 650ले कतिजना रोक्छ फेरि 10 जना गर्दा 65,000 सक्यो। रोकिँदै जाने हो क्या। त्यसले फेरि 10 जना रोकेपछि 6,50,000 भयो, फेरि रोक्दै जानुहोस् न, कति 6 करोड त छैन होला त हामीसँग। यो जम्मा जम्मी 2 करोड जनता भएको ठाउँमा त्यही पनि वृद्ध बालक सबै जोडेर युवा रोक्ने कुरा कार्यक्रम होइन। 1 करोड युवा रोकिदिनुहोस्, 50 लाख युवा रोक्नु सकिँदैन। युवाहरूले पढ्नुभयो, के के विषय पढ्नुभयो थाहा भएन। त्यसपछि आएपछि तालिम लिनुहोस्, विभिन्न ठाउँमा तालिम खुलेका छन्। हामी कहाँ पनि दिन्छौँ फेरि। हामी बिरुवामा कलमी काट्नेदेखि लिएर अहिले नर्सरीकोदेखि लिएर यो प्लान्टेसन हाम्रै केटाले गरेको थियो, हेर्नु न, यो हुँदो रहेछ त। यो होटल हो नि, अर्को मान्छेले गर्दा पनि हुन त होला नि त। हाम्रै केटाले रङ्गायो आयो, हिजो अस्तिदेखि लाउँदैछ नि, ठिक भयो बिरुवा।
हो दर्शकवृन्द, हामीले रोजगारी पाएनौँ, हामीले केही गर्न सकेनौँ स्वदेशमा, त्यसैले विदेश जानु पर्यो, अर्थात् स्वदेशमै पनि हामी बेरोजगार बन्नु पर्यो भनिरहेको आजको यो परिवेशमा यस्ता व्यक्तिहरूका यी प्रयास धेरै प्रेरणाका स्रोत बन्ने गर्छन्। त्यसैले हामीले यहाँ प्रस्तुत गर्यौँ।
यसको अर्थ धर्मराज पोखरेल रातारात करोडपति बन्नुभयो, लखपति बन्नुभयो भन्ने हाम्रो आशय होइन। उहाँको प्रयास राम्रो छ, अहिले लगानी मात्रै छ, तर एक दिन सफलताको शिखर चुम्ने उहाँको उत्कट अभिलाषा छ। त्यसैले नै उहाँ दिनरात मेहनत गरिरहनु भएको छ। अनि वैदेशिक रोजगारीमा त्यो पनि थोरै कमाइका लागि जाने व्यक्तिहरूलाई, देश छोडेर परदेशको भूमिमा माटोमा पसिना चुहाउने व्यक्तिहरूलाई उहाँ सन्देश पनि दिनुहुन्छ, केही आग्रह पनि गर्नुहुन्छ, जुन आग्रह सबैका लागि प्रेरणाका स्रोत बन्छन्। आउनुहोस् न, त्यो हामी पनि एकैछिन हेरौँ।
हे छिटै आउँछु नजाने गरेर, नजाने गरेर, सिनामङ्गल एयरपोर्टमा झरेर, मध्ये बसेरी खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी, खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी। यो किन भनेको? विदेश नजाऊ, अब छिटै आउँछु नजाने गरेर सिनामङ्गल एयरपोर्टमा झरेर अब जान्न है, अब विदेश जान्न, छिटै आउँछु। विदेशमा भएका युवाहरू पनि छिटै आएर स्वरोजगार के जान्नुहुन्छ? उहाँ के जान्नुभयो? स्क्याफोल्डिङ जान्नुभयो, बिल्डिङमा काम गर्नुहोस्, कृषि सम्बन्धी जानु, बङ्गुर पाल्न जान्नुभयो, त्यही बङ्गुर पालौँ, के जान्नुभयो? नजानेको सिकौँ, यहीँ गरौँ। योभन्दा के हो त? सुन फल्छ सर यहाँ।
पक्कै पनि स्वदेशमै हामी सुन फलाउन सक्छौँ, विदेश जानु पर्दैन रोजगारीका लागि। अन्तिममा फर्किने यही नै हो। जसरी एउटा चरा दिनभरि चारा खोज्न जहाँ पुगे पनि अन्तिममा स्वदेशमै आउँछ। तर यदि विदेश जानै पर्ने भयो, ल म जान्छु नै केही समयलाई भन्ने लाग्यो भने चाहिँ कस्ता कस्ता कुराहरूमा ध्यान दिएर जाने त, यो पनि हामीले यो कार्यक्रममा बताउँदै आएका छौँ। सकेसम्म विदेश नजाउँ हामी भन्छौँ, तर अहिले नै नजानुहोस् भन्ने अवस्था पनि कतिपय अवस्थामा कतिपय ठाउँमा नहोला या कसैलाई जान मन लाग्ला। त्यस्तो अवस्थामा चाहिँ के कुरा बुझेर मात्रै विदेश गइयो भने हाम्रो वैदेशिक यात्रा सफल बन्छ, फलदायी बन्छ त।
वैदेशिक रोजगारमा जो व्यक्ति जान चाहनुहुन्छ उहाँहरूले पहिल्यै आफ्नो मानसिक रूपमा चाहिँ तयार हुनुहोला भन्ने अनुरोध गर्दछु। नेपालमा जस्तो विदेशमा एकदम सुख तरिकाले चाहिँ पैसा कमाइ हुँदैन। त्यो कारणले विदेशमा दुःख छ, म दुःखै गर्ने हो, 8 घन्टा होइन 10 घन्टा काम गर्ने हो, बस्न पनि पाइँदैन, उठेरै काम गर्ने हो। नेपालमा त हामीले अलिकता फ्लेक्सिबल पनि भएर गर्छौँ, तर विदेशमा झन् नियम कडा छ, टाइट छ। त्यो कारणले त्यो बुझेर जानुभयो भने विदेशमा दुःख छ भन्ने माइन्ड मेकअप गरेर जानुभयो र विदेशमा गएपछि घर परिवारको अवस्था यस्तो हुनसक्छ, मेरो अवस्था यस्तो हुनसक्छ भन्ने किसिमले पहिल्यै माइन्ड मेकअप गरेर त्यहाँ जानुभन्दा पहिला तालिम लिएर त्यो देशको बारेमा जानकारी लिएर आफूले चाहिँ सिप सिकेर मात्रै, जुन काम गर्दै जानुहुन्छ सिप सिकेर मात्रै, श्रम स्वीकृति लिएर मात्रै जानुभयो भने चाहिँ यो समस्या आउँदैन। र यो समस्या आउन थाल्यो अथवा घर परिवारका सदस्यलाई अथवा कामदारलाई पनि यस्तो लक्षणहरू देखियो भने हामीले यहाँ नम्बर पनि राखेका छौँ। यी नम्बरहरूमा वीर अस्पतालको टेलिमेडिसिनको नम्बरमा अथवा हाम्रो साइकोसोसियल काउन्सिलरको नम्बरमा अहिले चाहिँ नेपालको कार्यालय समयअनुसार चाहिँ 10 देखि 5 बजे मात्रै गरेका छौँ। आवश्यकता अनुसार चाहिँ उहाँहरूसँग सम्पर्क भयो भने त्यो देशको समयअनुसार पनि हामी काउन्सिलिङ गर्ने तालिका बनाएर काम गर्छौँ र उहाँहरूलाई चाहिँ हामी सेवा दिन्छौँ भन्न चाहन्छु।
अब हामीले यो युनिटमा वैदेशिक रोजगारीमा जानेहरूका लागि मनोसामाजिक परामर्श सेवा दिने भनेर एउटा जुन युनिट खडा गरेका छौँ, त्यो युनिटमा चाहिँ नि रन्जु खरेल म्याडम हुनुहुन्छ, उहाँले लिड गर्नुभएको छ त्यो युनिटको। त्यसमा अहिले जति दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारीमा जानुहुन्छ उहाँहरूले त्यो देशको बारेमा, जुन देशमा जाने हो त्यो देशको बारेमा डिटेल इन्फर्मेसन लिएर जानुभयो भनेदेखि मानसिक समस्या त्यहाँ आउँदैन। पहिलो कारण यो हुन्छ। दोस्रो भनेको त्यहाँको चाहिँ नि फुड कल्चरको बारेमा, ट्राफिक कल्चरको बारेमा, त्यहाँको चाहिँ नि जेनेरल लको बारेमा, जेनेरल ल्याङ्ग्वेजको बारेमा, यी विषयमा चाहिँ नि यहीँ जानकारी लिएर जानुभयो भने यस्ता खालको समस्या आउँदैन। र म अब 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 2 वर्ष, कति वर्ष चाहिँ नि घर छोड्दैछु भनेर मेन्टल्ली यताबाट प्रिपेयर हुने र म आफ्नो टेन्युर पुरा गरेर मात्रै फर्किन्छु भनेर यहाँ घरको, परिवारको र आफन्तहरूको व्यवस्थापन, यहाँ भइरहेका इकोनोमिक एक्टिभिटीहरूको व्यवस्थापन, यी सबै कुरा चाहिँ यहीँ मिलाएर अब म यति वर्षको लागि चाहिँ ढुक्कसँग त्यहाँ काम गरेर आउँछु भन्ने मानसिक रूपमा चाहिँ त्यो तयारी भएर जानुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यसरी जानुभयो भनेदेखि यस्ता खालका विभिन्न चिन्तन मनन हुँदैन जो चाहिँ नि शरीरलाई र दिमागलाई कमजोर बनाओस्। त्यस्ता चाहिँ नि अवस्था कथम कदाचित आइहालेछ भने पनि हाम्रो मनोसामाजिक परामर्शको युनिट बोर्डमा रहेको त्यो युनिटमा सम्पर्क गर्न, हाम्रो बोर्डको सचिवालयमै रहेको छ श्रम कल सेन्टर, त्यो श्रम कल सेन्टरमा सम्पर्क गर्न र वीर हस्पिटलमा रहेको टेलिमेडिसिन सेवामा सम्पर्क गर्न हामी अनुरोध गर्छौँ।
त दर्शक महानुभावहरू, आज हामीले एकजना सर्जक अनि अभियन्ता उद्यमी धर्मराज पोखरेलका केही कथाहरू, केही प्रयासहरू प्रस्तुत गऱ्यौँ। अनि वैदेशिक रोजगारीमा जानै छ भने, जान मन लाग्यो भने के कुरामा ध्यान दिएर जाने भनेर केही जानकारी पनि प्रस्तुत गऱ्यौँ। फेरि पनि भन्छौँ, हाम्रै माटोमा हामी सुन फलाउन सक्छौँ। यदि जानै छ भने धेरै कुरा बुझौँ, सिप सिकौँ। त्यसका लागि कुनै पनि सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्डमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, जुन नेपाल सरकारको एउटा निकाय हो, बबनवाल काठमाडौँमा रहेको छ। यहाँले आफ्नै ठाउँमा बसेर, घरमै बसेर आफ्नै ल्यापटपबाट, मोबाइलबाट पनि जानकारी लिन सक्नुहुन्छ। कसरी त त्यो हामीले स्क्रिनमा देखाइरहेका छौँ। फोन गर्न सक्नुहुन्छ, यहाँले इमेल गर्न सक्नुहुन्छ, सामाजिक सञ्जालहरू हेर्न सक्नुहुन्छ। र अर्को कुरा दर्शक महानुभावहरू, पछिल्लो समयमा वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरू या उहाँसँग जोडिएका कुनै पनि व्यक्तिहरूका मानसिक समस्या केही छन्, प्रश्नहरू केही छन् भने त्यसको लागि पनि एउटा नम्बरको व्यवस्थापन गरेको छ। त्यहाँ फोन गरेर कुनै पनि मानसिक स्वास्थ्य सम्बन्धी परामर्श लिन र सहयोग लिन सकिन्छ। त्यो नम्बर पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यहाँलाई जानकारी प्रदान गऱ्यौँ। अब छुट्टिन्छौँ, समय सकिन आँट्यो। हामी फेरि पनि आउँछौँ अर्को हप्ता। यो साप्ताहिक कार्यक्रम हो एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा कार्यक्रम साप्ताहिक रूपमा प्रसारण हुने गर्छ। नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, मोबाइल एप्स लगायतमा पनि यो कार्यक्रम प्रस्तुत हुने गर्छ, जसको बारेमा जानकारी स्क्रिनमा देखाइरहेका छौँ हामीले। फेरि भेटौँला, हामीले गर्नुपर्ने कुराहरू धेरै बाँकी छन्। यतिन्जेल कार्यक्रम हेर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ अझैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।